nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले 2065 सालको एसएलसी परीक्षाको परीक्षाफल प्रकाशित भएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। एसएलसीमा 68.47% पास, दुई विषयमा 5 नम्बर ग्रेस, ग्रेसले 15,000 थप पास, पूरक परीक्षा साउन अन्तिम साता समाचारमा नागरिक दैनिक लेख्छ, 2065 सालको प्रवेशिका परीक्षाको नतिजाफल आइतबार साँझ सार्वजनिक भएको छ। नतिजा अनुसार यस वर्ष नियमिततर्फ 68.47% अर्थात् 2,34,602 उत्तीर्ण भएका छन्। नियमित र एक्जामटेड गरी परीक्षामा 3,88,532 सहभागी थिए। नियमिततर्फ 3,42,632 परीक्षार्थी थिए। एक्जाम टेटमा 45,890 सहभागी भएकामा 21,887 अर्थात् 47.68% पास भएका छन्। नियमिततर्फ उत्तीर्ण मध्ये 1,32,662 छात्र छन्। छात्रा 1,19,040 रहेका छन्। विक्रम सम्वत 1990 सालबाट सुरु भएको एसएलसीको आधुनिक इतिहासमा नै यो सबैभन्दा बढी उत्तीर्ण प्रतिशत हो। सोही पत्रिकाले नतिजा थाहा पाउन सजिलो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। विशेष समिति फेर्न गृहकार्य समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारले माओवादी सेनाका लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना विशेष समिति पुनर्गठनको गृहकार्य सुरु गरेको छ। माओवादीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई समितिको अध्यक्षमा निरन्तरताको प्रस्ताव गरेको छ। सत्ता साझेदार कांग्रेस एमाले भने प्रधानमन्त्री माधव नेपालकै नेतृत्वमा समिति पुनर्गठन गर्ने सहमति गरेका छन्। प्राविधिक टोली शक्तिखोरमा समाचारमा सोही पत्रिका लेख्छ, सेना समायोजन प्राविधिक टोलीले आइतबार शक्तिखोर स्थित माओवादी तेस्रो डिभिजन शिविर अवलोकन गरी लडाकुसँग अन्तर्क्रिया गरेका छन्। सोही पत्रिकाले इतिहासमा धेरै पास अझै कम भयो र उज्यालैमा परीक्षाफल प्रकाशित भएको समाचारलाई पनि सोही पत्रिकाले प्रमुखताका साथ छापेको छ। संविधानको व्याख्याका विषयमा विवाद समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादीले नयाँ संविधानको व्याख्या गर्ने अधिकार प्रस्तावित जनसंविधानलाई दिन प्रस्ताव गरेको छ। अन्य संसदवादी दलले भने माओवादी प्रस्तावप्रति गम्भीर असहमति जनाएका छन्। संविधान सभामा भाषा विवाद कायमै अर्को समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभामा सभासदहरू बीच भाषा र जनयुद्ध शब्दबारे विवाद कायमै रहेको छ। सांस्कृतिक तथा सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिको मस्यौदामाथि जारी छलफलमा आइतबार मधेसवादी दलका सभासदहरूले हिन्दीलाई पनि सरकारी कामकाजको भाषा बनाउनु पर्ने माग गरेका छन्। सोही पत्रिकाले एसएलसी नतिजा प्रकाशित, दाइजो नल्याएको न्युमा मटितेल खन्याएर आगो लगाइयो शीर्षकका समाचार पनि प्रमुखताका साथ छापेको छ। प्रधानमन्त्री सचिवालयको आपत्ति समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले 5000 माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गरिने उल्लेख गरी प्रकाशित प्रसारित समाचारप्रति प्रधानमन्त्रीको निजी सचिवालयले गम्भीर रूपमा ध्यानाकर्षण भएको जनाएको छ। गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा चालिसे र महाप्रबन्धकमा श्रेष्ठ नियुक्ति अर्को समाचारमा सोही पत्रिका लेख्छ, गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा विजय चालिसे नियुक्त हुनुभएको छ। संस्थानमै 3 दशक सेवा पुर्याउनु भएका चालिसेलाई आइतबार मन्त्री स्तरीय निर्णयबाट बढीमा 2 वर्षका लागि उक्त पदमा नियुक्त गरिएको हो। त्यसैगरी संस्थानको महाप्रबन्धक पदमा शम्भु श्रेष्ठ नियुक्त हुनुभएको छ। उहाँलाई पनि बढीमा 2 वर्षका लागि उक्त पदमा नियुक्त गरिएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। सोही पत्रिकाले एसएलसीको नतिजा प्रकाशित, पुनरावेदन अदालतमा मुद्दा तारेख अब अन्त्य हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। शुभ छुटे समाचारमा नेपाल समाचार पत्र लेख्छ, बिहिबार अपहरणमा परेका टिकापुरका 6 वर्षका बालक शुभ प्रताप राणा अपहरण मुक्त भएका छन्। शनिबार राति भारतको सिंगियाईबाट राति करिब 1:30 बजे नेपाल प्रहरीको टोलीले बालकलाई मुक्त गरी नेपाल ल्याएको हो। प्रहरीले बालक अपहरणमा संलग्न 10 जनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय धनगढीमा अनुसन्धानका लागि राखेको छ। बालकका बुबा तेज प्रताप राणाले अपहरणकारीले सुरुमा 2 करोड भारतीय रुपैयाँ फिरौती मागेको र पछि 50 लाख भारतीय रुपैयाँ फिरौती मागेको प्रहरीलाई बताउनु भएको छ। सोही पत्रिकाले एसएलसीमा इतिहासकै सर्वाधिक उत्तीर्ण भएको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। यी हुन् गिरिजा प्रसाद कोइरालाका छोरा समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाकी छोरी सुजता सधैँ चर्चामा छिन्, तर छोरा सुरेश गुमनाम जस्तै छन्।
अधिकांश नेपालीलाई त गिरिजा प्रसादका छोरा हुन् भन्नेसम्म थाहा छैन। कोइराला पुत्री सुजाता देशको मन्त्रीको रूपमा झण्डावाल गाडीमा नारायणहिटी स्थित परराष्ट्र मन्त्रालय ओहोरदोहोर गर्छिन्। छोरा सुरेश भने किस्ताबन्दीमा लिएको मोटरसाइकल चढेर आफैले चलाएको प्रेस धाउने गरेका छन्। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.